13-8।
Welcome to my channel King Janak 70 भ्लगमा है स्वागत छ सबैलाई। आज चाहिँ भलिबल म्याच है, हल्का म ढिला भएँ।
के टाटामा बैठ गेलै
मध्यबिन्दु भर्सेस मध्यबिन्दु नगरपालिका भर्सेस देउचुली नगरपालिका है।
यी तारा सिंह त कैसे हेरै बडे।
होइन देखि बडा वा टंग के
एक सेट चाहिँ मध्यबिन्दु नगरपालिकाले हात पारिसक्यो है गाइज।
उयो
मध्यबिन्दुले रे
यस बोतेको पर्छ।
ल राम्रो प्रयास थियो तर नेट।
राम्रो सर्ट तर जालीमा नम्बर जान्छ मध्यबिन्दुलाई।
रजसो 310 मा लगे बडे, 310 मा लगे बडे।
ओकरम ना लगते एनटीसी बा।
मध्यबिन्दु 14, देवचुली 8,
एनटीसी माने पैसा आइन बडे आबे।
मध्यबिन्दु 14 देउचुली
14-8।
इनकर तो करना माते।
8। हाम्रो मध्यबिन्दु टिम इटौरा भन्ने ठाउँ है। आज तिजको मेला हो, तिज विशेष कार्यक्रम
एनटीसी कते के ओकर रजसो का
फुलबारी कप
रजेशो का
2079।
मोर हैन बडे एनटीसी नम्बर।
रमेशो कहाँ बड़े?
एकदमै राम्रो सर्भिस मध्यबिन्दुको तर्फबाट। मध्यबिन्दु 16,
1 रुपियाँ रहेछ।
देवचुली 8, 16-8।
मध्यबिन्दु 16 देउचुली 8।
रजेशो 737 के कौन किया वाई एनटीसी का वाई का एनसेलो का
देवचुलीका खेलाडी साथीहरूले केही मेहनत गर्नुपर्ने देखिएको छ।
एनसेलो खैन बड़े एनटीसी पर
सर्भिस मध्यबिन्दुतर्फ,
रलाई भो मोर के बात कर ले ओसिमे।
बल हावामा,
एनसेलो कोही बिगड़ल के ओकर
राम्रो सर्ट।
रजेशो का
उ त सरोजवा।
नन स्टप पोइन्ट आन देल सिंता
15,000 राखिदिल त म आपन मध्य बोलाएको थिएँ पोखरा चाहिँ छौडियान ठिक ठिकै बढ्यो कि खेलेसिन अपन।
भाइ देख त 15 कहाँबाट?
राम्रो सर्ट तर कोर्टभन्दा बाहिर।
ए राजेशक नम्बर होइन बडे, राजेशक नम्बर होइन बडे हमार लगनी मोरलाई हेन लगे न।
नम्बर जान्छ मध्यबिन्दुलाई। मध्यबिन्दु 18, देवचुली 8, 18-8।
बिसिया टोले खेलाइ खोज हँस बाजी अब दोस्री टिम है 9 वर्ष न खेलेपछि त बिसिया टोले नाउ कता। यो कहाँबाट तोरा
वाइमा वसी हारला
होइन वे कहाँबाट घरबाट कि कहाँबाट बाह्र?
बल राइट, नम्बर मध्यबिन्दुतर्फ।
बिसिया टोले कहिले किन हँसबाजी खेल्ने मुकै के लेना से ये बेला खेल पनि बन्त एक दुई गेम।
अगाडि
सिटेन्ड गरेर नत्र त
वही त टाइसिट करे त आउ पर्दैन।
खेला खेला गयो नि बेला नि।
हेलो
नम्बर मध्यबिन्दुतर्फ। मध्यबिन्दु 20, देवचुली 8, 20-8।
कहाँ जाई कखनी वरे तै त भिने त नै त।
आज 2-3 गेम मेल्टो लाग्छ के।
ल गेम खेला देखबै का गेम त बना पर्ला नै। ल राख्दा ओकर नम्बर पठा दे त रतोली छोप नाम ककरो।
अरू दोस्रो
मध्यबिन्दु 21, देवचुली 8, 21-8। एकदमै राम्रो सर्भिस मध्यबिन्दुको तर्फबाट। मध्यबिन्दु 22, देवचुली 8, 22-8।
बिगड गेलै ओकर। माइनस भेट गेल तऽ सब उतरी वीडियो माइनस नहि भेल बरस करबे करती।
अहिले भने नम्बर देवचुलीतर्फ। देवचुली 9, मध्यबिन्दु 22, 9-22।
बरियोली छौ नि होइन उग्र बरियोली छौ
खा वाते वाते कोही लिखाइदिए अरे गेम
कतै
यो भइरहेको खेल बेस्ट अफ 3 हुनेछ।
भिडियो करबै
हुँदैन लैके लिए।
नाइस सर्भिस Sirjana Mahato.
सानक छैन।
पुनः नम्बर थप्दै
24 वरा।
मध्यबिन्दु 24 पुर्याएको छ भने देवचुली 9।
लास्ट बल नौ मध्यबिन्दु लास्ट बल है।
एकजन के चोथनार वाला हो के
राइट बल है, राइट गाइज।
नम्बर देवचुलीतर्फ, देवचुली 10, मध्यबिन्दु 24, 10-24। एकदमै राम्रो प्लेस। नम्बर जान्छ देवचुलीतर्फ, देवचुली 11,
बोलिङ तारमा
हर न।
मध्यबिन्दु 24।
आखनी त हमने गोजी नहीं बढ़िया जी। वहाँ जाम्म तनाव दैके के बाँकी।
ल
एक नम्बर थप्दै मध्यबिन्दु 25 पुर्याएको छ भने देवचुली 11। त्यसै गरी
मध्यबिन्दुले यो गेम बेस्ट अफ 5 हो,
गेल न गेना।
बेस्ट अफ 5 है गाइज। दुई सेट चाहिँ मध्यबिन्दु नगरपालिकाले हात पारिसकेको छ।
होइन, 5 हो के
सरी, म पहिला
ल तेस्रो सेट सुरु भइसकेछ है गाइज।
खेलाउ 3-4 गेम,
हुन्छ नि दाइ,
हुन्छ,
एक गेम भ्याइन्छ नि त।
होइन बेस्ट अफ थ्री खेलौँला यतिखेर।
रमाइलो लागि मात्र के, बरु त्यो आफ्नो बाहिर बाहिर त्यो केही पनि आफ्नो भित्रमा
पहिलो अङ्क चाहिँ नवलपुर मध्यबिन्दु नगरपालिकाले हात पारिसकेको छ।
आजको हाम्रो यस समुद्घाटन खेलका प्रमुख अतिथि यस मध्यबिन्दु नगरपालिकाका उपप्रमुख श्री पूर्णकला
छौडियान चाहिँ मागे के
म माग्छु अहिले,
चौधरीज्यू यही माझबाट
हजुर
म माग्छु कि जर्सी
बिदा भइसक्नु भएको छ।
जर्सी भनेको
उहाँको यात्रा सफल रहोस्।
हामीले नि जर्सी ल्याए होइन।
होइन, केटीहरूसँग मागौँला।
ए ल ल ल हुन्छ, एउटा टिम बनाउन
हुन्छ नि, फोकस गरेर मिलेर खेलौँ क्या दाइ।
केही हुँदैन, केही हुँदैन।
बाहिरको तिमीहरू सबै मिला हो, हामी आफ्नो गाउँको हुन्छ।
कहाँ बाहिरको
यसो फोन गर न, कोही यहाँ केटाहरू होला नि त।
छ भने खेल्ने छैन, नभए पनि मिलेर खेल्दा पनि
रतौलीको केटाहरू नि छन् के, रतौलीको केटाहरू नि छन्।
यसो हेर न केटाहरू,
ल म अहिले हेर्छु दाइ।
ऊ यो भाइ छ, दुईटा कोही भइहाल्यो।
नभए के मिलेरै खेल्दा पनि फरक पर्दैन के।
हाम्रो टिम कोचमा पूर्व राष्ट्रिय खेलाडी रामनारायण महतो, मध्यबिन्दु नगरपालिका र महिला टोलीको कोचको भूमिका निभाउँदै हुनुहुन्छ।
पोखरेल दाना तथा ग्रोसरीका प्रोपाइटर श्री बसन्तराज पोखरेलज्यूले मध्यबिन्दु र देवचुली बीच भइरहेको खेलमा
होसी भेले खुन के रमाइलो लाग्यो के राहुल भाइ, एउटा रमाइलो लाग्यो खुन एउटा गेम खेल्दा हुन्छ के।
दाइ टाइसिट कहिले गराउने हो?
जसले यो खेल जित्छ सोही टिमलाई
टाइसिट भोलि बिहान
खेलाडी आइदियो त पहिले गएर आज 2-3 गेम सिधाइदियो हुन्छ, रमाइलो हुन्छ।
नगद रु 5000 प्रदान गर्ने निर्णय गर्नुभएको छ।
हाम्रो दुई टिम दाइ भनेको होइन,
उहाँलाई धेरै धेरै धन्यवाद हाम्रो यस तर्फको तर्फबाट।
यस्तो बजारमा पनि केटाहरू खेल्न मान्दैन, हाम्रो बेलामा त अब झन् यस्तोमा खेल्नु भए कति मजा आउँथ्यो।
यस्तै फाइनल भयो अझै रमाइलो क्या दाइ।
देखाएर।
5000 कतै खेल्छन्।
म मध्यबिन्दु र देवचुली दुवै नगरपालिकाका खेलाडी साथीहरूलाई सूचना दिन चाहे, हाम्रा पोखरेल दाना तथा ग्रोसरी सेन्टरका प्रोपाइटर श्री बसन्तराज पोखरेलज्यूले यो खेलमा जसले विजय हासिल गर्छ सोही टिमलाई नगद रु 5000 प्रदान गर्ने निर्णय गर्नुभएको छ।
ए कौने ल यो गेम जसले हात पार्छ त्यसले 5000 पाउँछ है।
त्यसैले दुवै टिम एकदमै कडा मेहनतका साथ खेलिदिनु होला।
हाम्रो बसन्त दाईले विशेष गेम मन पराएर 5000 प्रदान गर्नुहुनेछ।
हाटु हाटु
म नम्बरतर्फ ध्यान आकर्षण गराउन चाहे।
नेता सालो त पक्रल रहेछ होइन।
मध्यबिन्दु 7, देवचुली 3, 7-3।
माइकल सुन त, नेता सालो पकल रहेछ आइकेन।
कहीँ त
आइने अरे जन के युवक लागि बा घेन कुन्डी एलै न।
ये जग्गा दिनु नि देखे बढी।
पागल है के। अरे वाह,
हाम्रो मध्यबिन्दु नगरपालिका वडा नम्बर 3 निवासी श्री धनीराम महतो, वार्ड नम्बर 1 निवासी श्री धनीराम महतोज्यूले यो गेमबाट बेस्ट स्ट्राइकरलाई सहयोग स्वरूप नगद 1000 प्रदान गर्ने निर्णय गर्नुभएको छ।
यस गेममा जो उत्कृष्ट स्पाइकर निक्लिन्छ त्यसलाई नि पुरस्कारको व्यवस्था भइसकेको छ है।
उहाँलाई धेरै धेरै धन्यवाद।
सहयोग स्वरूप रु 1000 फर्स्ट स्पाइकरलाई है, फर्स्ट स्पाइकर भन्नाले बेस्ट स्पाइकरलाई,
नम्बर मध्यबिन्दुतर्फ मध्यबिन्दु 4,
बेस्ट स्पाइकरले रु 1000 है।
मध्यबिन्दु 9, देवचुली 4, 9-4।
कौनो टिमै निक्लेन। हमार छोरी को को पर्छन् त रे?
नम्बर देवचुली 5,
हमार छोरी
वो तोर के फोन करी आवे तो आवे बड़ी मोबाइलो में।
मध्यबिन्दु 10, 5-10।
भिडियो गरे
पुनः नम्बर खेल्दै देवचुली
6 बजे लगले।
6, मध्यबिन्दु 10। म फेरि पनि खेलाडी साथीहरूलाई जानकारी गराउन चाहे, यो खेलबाट जुन टिम विजयी हुनुहुन्छ सोही टिमलाई हाम्रा मध्यबिन्दु 3 निवासी श्री बसन्त राज पोखरेलज्यूबाट नगद रु 5000 प्रदान गरिनेछ र यस खेलबाट बेस्ट स्पाइकरलाई मध्यबिन्दु 1 निवासी श्री धनीराम महतोज्यूबाट सहयोग स्वरूप रु 1000 प्रदान गरिनेछ।
उजाउ बैठा नि त एउटा।
ऊ आवे उक्रेक साइब आवे।
नम्बर देवचुलीतर्फ देवचुली 7, मध्यबिन्दु 13, 7-13। सम्पूर्ण यहाँ उपस्थित दर्शकबिनहरूलाई म जानकारी गराउन चाहे, भोलिदेखिको खेल 15औं फुलबारी कप श्री फुलबारी थारू उत्थान केन्द्र मध्यबिन्दु 3 फुलबारी चोकमा हुने भएकाले सम्पूर्ण दर्शक महानुभावहरू भोलि ठिक 10 बजे खेल हेरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
यो खेलको 5000 पुरस्कार दिने महान व्यक्ति बसन्त दाइ है।
जानकारी गराउन चाहे, मध्यबिन्दु नगरपालिका वडा नम्बर 1 निवासी श्री डोरबहादुर महतोज्यूले यस खेलमा विजय हासिल गर्ने टिमलाई नगद रु 1000 प्रदान गर्नुहुनेछ। उहाँलाई धेरै धेरै धन्यवाद।
6000 फसक जितला आराम के 6000 हो गेलै।
अगाइ फुक्दैन रहलै के आपन जीते लगल आप पराई दे लगल त
दुई सेट जित गेल म।
अगाइ फुकेक त अगाइ फुकेक त ना अगाइ।
ए दाइ,
नम्बर मध्यबिन्दुतर्फ मध्यबिन्दु 15, देवचुली 7।
खास गरी धनिया सब काट्दै ताको टोला थियो।
एकजनके पढल त दर्कै जाइ पर्थ्यो, धडा घडाक दै पर्थ्यो।
नम्बर देवचुली 9, मध्यबिन्दु 15, 9-15। मध्यबिन्दुले यो सेट हात पार्यो भने यो खेलमा मध्यबिन्दु स्वतः विजय हासिल गर्नेछ।
अनि रुमा बिहा गरियो हाम्रो श्याम भाइको छोरो, के हो नाम? ओइ
रुहान भन्दै रुहान।
हाम्रो फुलबारी बैतको हिरो है।
केही रे मंगाई बुढिया रे मोबाइल
कति कति
10-16।
बल्ल लियो कहाँ कहाँ ए ओइ पैसा उठाउ गेलै नि उ।
राम्रो राम्रो। नम्बर चाहिँ मध्यबिन्दु 16, देउचुली 11।
नम्बर देवचुली 11, मध्यबिन्दु 16, 11-16। देवचुलीले अलिकति धेरै मेहनत गर्नुपर्ने देखिएको छ।
डौले ठोकै रहेछ, जम्मो उठाएर नि।
त उ पुन हान्से ओपन पुन हान्सी उहे 3 नम्बर
कौन है? आओ जोसी है, जोसी है। हाम्रो देउचुली नगरपालिकाको महिला दिदी बहिनीहरू एकदम
नम्बर देवचुली 12,
जोसिँदै हुनुहुन्छ।
मध्यबिन्दु 16। पुनः नम्बर थप्दै देवचुली 13, मध्यबिन्दु 16। देवचुली अब भने ट्र्याकमा फर्किँदै।
डौले सुफ्रो लग्यो।
नम्बर देवचुली 14,
ये त जिताउने के बात है, कोही ठोकिए
मध्यबिन्दु 17।
यी भर आइने दोस्री
होइन, यी बढी पिट्ले के
पुनः नम्बर थप्दै मध्यबिन्दुले 18 बनाएको छ भने देवचुली 14, 18-14।
नातो जे
नम्बर 7 नम्बर।
यदि मध्यबिन्दुले यो सेट पनि हात पार्यो भने नगद रु 6000 सहित विजय हासिल गर्नेछ।
भरोसे झोपाइल
यो खेलमा बेस्ट स्पाइकरलाई नगद रु 1000 प्रदान गर्ने कुरा पनि जानकारी गराउन चाहे।
गाउँै गाउँको नाइ दुई टिम पुग्नु आएर नत्र गाउँै गाउँ भेट।
ले बर्सिन त छोक्ने यार।
राजकुमार भाइ त उतर लक्ष्मी त चुमै बर्सिन।
भल भर घुम खेनी सडुरेन साङे सडुरेन साङे।
के करलसिन?
अब जानी लेले घुमाइरहेछ सिना के बनतै।
के बेत पठाओ।
नम्बर मध्यबिन्दुतर्फ स्कोरमा हुनुहुन्छ हाम्रो
स्कोरबोर्डतिर पनि
अनिल अनिल।
फुलबारी बोइजको अलराउन्डर
नम्बर मध्यबिन्दुलाई मध्यबिन्दु 22, देवचुली 15, 22-15।
अनिल महतो।
मध्यबिन्दुलाई यो खेलमा विजय हासिल गर्न एक सेट मात्र चाहिएको छ भने देवचुलीलाई पुरै 3 सेट नै।
मलाई जब्बर बेगीले पठाइदियो। ए दुखावे छ थर्ड लाइन त पिट्के होला न
कौन है?
यो गिरिफ बल थर्ड लाइन कि एक रेक त खेल हुँदैन करला सिने।
सेलेक्सन
कौन रे?
पुनः नम्बर थप्दै मध्यबिन्दु 23, देवचुली 16, 23-16।
कैया कैया।
झडप जुन खेला मारे
अहिले भने नम्बर देवचुलीलाई, देवचुली 17, मध्यबिन्दु 23। भोलिको खेल पण्डो फुलबारी कप श्री फुलबारी थारू उत्थान केन्द्र मध्यबिन्दु 3 फुलबारी चोकमा हुने भएकाले सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई ठिक 10 बजे मध्यबिन्दु 3 फुलबारी चोकमा उपस्थित भइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
अन्तिम बल, लास्ट बल मध्यबिन्दु।
मध्यबिन्दु 24,
ए सर्भिस कडा,
देवचुली 18, 24-18। मध्यबिन्दुलाई यो सेटसहित खेलमा विजय हासिल गर्नका लागि एक नम्बर मात्र आवश्यकता छ।
18 लास्ट।
खर प्लस दुई लेख्नु
अखनी डबल रिच बनाउँदैछ न रे।
मगरिने झन् डौल
नम्बर थप्दै देवचुली 19, मध्यबिन्दु 24। एक नम्बर थप्दै
3 सेट मध्यबिन्दुले हात पारिसकेको छ।
मध्यबिन्दुले यो सेट पनि हात पारेको छ।
कलेज गाउँ बसिन।
लगातार 3 सेट हात पार्दै मध्यबिन्दु यो सेटमा
हमार बेटी मोर।
फेरि यो गेममा विजय हासिल गरेको छ।
हाम्रो आजको दाइ भनिदिनु नि त, कति कति बढाइदिनु भयो आज अहिले?
अनि यो खै कलेज 3000 रुपियाँ दिइसकेँ हाम्रो टिममा।
युट्युबमा आउँछ फेरि, युट्युबमा आउँछ यो।
युट्युब सिट्युब होइन, अहिले 3000 रुपियाँ दिएको गेममा।
होइन यहाँ अहिले तपाईँले स्पोन्सर गर्नु भएन?
त्यसै गरी पहिले नै म उद्घोष गरिसकेको थिएँ, यो खेलमा विजय हासिल गर्ने टिमलाई श्री
युट्युब जेसुकै होस्, हामीलाई चाहिएन क्या युट्युब सिट्युब। यो गेममा 3000 दिएको, गेम कसले जित्छ हामीलाई थाहा छैन।
थाहा छैन,
बसन्तराज पोखरेल ज्यूद्वारा
खै त अनि
जितिसक्यो
नगद सहयोग स्वरूप रु
कसले जित्यो,
मध्यबिन्दु।
5000
कसले जित्यो?
मध्यबिन्दु नगरपालिका।
गर्नुहुनेछ।
ल
कृपया बसन्तराज पोखरेलज्यू यो सञ्चार गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल हाम्रो मध्यबिन्दुको प्लेयरहरू।
उहाँ बोला टाउको।